यति त भरेलाई राख्नै पर्यो नि त, नराखी त के गर्नु?
को हुनुहुन्छ घरमा?
यही बिजुले पो मरेछ। हिजो अस्ति बारुले आउँथ्यो, आज यो बिजुले आएछ।
घरमा कोही हुनुहुन्न?
ए बिजुले कान्छा, आऊ आऊ माथि नै आऊ, यहाँ आऊ त।
अनि यसो होलीको बेला आज मासु सासु एक गिलास सिलास त्यस्तो केही छैन?
केही छैन कान्छा, बुढोलाई ऊ जानु न मासु लिन भनेर पठाएको, अहिलेसम्म आउने अत्तो पत्तो छैन। उहाँ लाइनमा छु भनेर फोन गरिरहेथे।
अघि त झोलामा झुन्ड्याउँदै आउँदै हुन्थ्यो त अनि।
झुन्डाउँदै लिएर आउँदै थिए?
अँ।
खोइ यता त आनन्द, यी त न्याउरीकातिर गएछन् कि क्या हो?
ला बिजोग भएछ त अनि।
त्यही त भनेको, मासु लिन पठाएको, बिहानदेखि पठाएको फेरि।
अनि हातमा नि एउटा बोतल पनि बोकेर जाँदै थिए।
बोतल पनि थियो?
अँ।
ए सुन न बिजुले कान्छा।
अँ भन्नु नि।
तिमी त्यतै बस न, म अब त्यतै आउँछु। हेर न, यी हाम्रो घरमा बुढा पनि छैनन्, कोही पनि छैनन्, भरे यहाँ फेरि तिमी आएको देखे भने नि शङ्का गर्छन् कि।
खोइ त पिरा ल्याउनु त, बसौँ बसौँ।
हेर न यो पिरा त म बसिरहेको छु क्या कान्छा, उयो अर्को ल्याइदिन्छु, अर्कोमा बस ल।
होइन, म त्यही पिरामा बस्ने नि त।
यो पिरा त नि मलाई फेरि सजिलो लाग्छ, यो ढाड दुखेर।